प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस। बहस exclusively on Kalika HD।
समादरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र यो कार्यक्रम हो कालिका बहस। हामी कार्यक्रममा स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्म चासो राख्ने विभिन्न विषयहरूलाई मुद्दा बनाउँछौँ र एकजना विशेष अतिथिसँग रहेर संवाद प्रस्तुत गर्दै आइराखेका छौँ। आज हामी एउटा राजनीतिक विषयमाथि छलफल गर्दैछौँ, संवाद गर्दैछौँ। केही महिना अगाडि दुईवटा राप्रपा, खास गरी प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले नेतृत्व गर्नुभएका दुई फरक फरक राप्रपाहरू मिलेर संयुक्त स्वरूपको पार्टी अहिले बनेको छ, राप्रपा संयुक्त। यो पार्टीले चितवन जिल्लामा आफ्ना गतिविधिहरूलाई के कसरी अगाडि बढाइराखेको छ, भावी योजनाहरू के कस्ता छन् लगायतका यावत विषयमा आज हामी कार्यक्रममा केन्द्रित हुँदैछौँ र हामीसँग अतिथि हुनुहुन्छ राप्रपा संयुक्तका केन्द्रीय प्रशिक्षक तथा चितवन जिल्ला कार्य समितिका उपाध्यक्ष रुद्रप्रसाद ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रुद्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद मुकुन्दजी। म तपाईँहरूको यस लोकप्रिय टेलिभिजन कालिका र तपाईँहरूको यस कालिका बस कार्यक्रममा म मेरो पार्टीको तर्फबाट, जिल्ला कार्य समितिको तर्फबाट, हाम्रो पार्टी कार्यकर्ता चितवन जिल्लावासीको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। जुन कार्यक्रममा हजुरले हाम्रो पार्टीको जिल्लाको गतिविधिहरूको विषयमा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु।
अब मेरो पहिलो जिज्ञासा नै यहाँलाई कि दुईवटा राप्रपा मिलाएर यहाँहरूले राप्रपा संयुक्त बनाउनु भयो नि, चितवन जिल्लामा गतिविधिहरू के भइरहेका छन् हिजो आज, के कस्ता काम कारबाहीमा यहाँहरू व्यस्त हुनुहुन्छ? सुरुवाती जिज्ञासा मेरो।
धन्यवाद। यो विषयमा हामीले चितवन जिल्लाका पार्टीका कार्यकर्ताहरू र चितवन जिल्लाका आम नेपाली जनताहरूलाई यो विषयमा हामीले केही कुराहरू पस्किनु पर्ने थियो। यो मिडिया मार्फत पस्किने मौका पायौँ। म के निवेदन गर्न चाहन्छु भने यहाँलाई जानकारी होला, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, जसको नेतृत्व डाक्टर प्रकाश चन्द्र लोहनीजीले गर्नुभएको थियो, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, यहाँले अघि नै कुरो उठाइसक्नु भएको छ, जसको नेतृत्व आदरणीय नेता पशुपति शमशेर जबराजीले गर्नुभएको थियो। यो दुईटा पार्टीको बिचमा आधिकारिक रूपमा एकता भइसकेपछि यहाँलाई थाहै नै होला, हामीले 2075 माघ 18 गते पार्टीको अवधारणा सहमति पत्रमा, पार्टी एकीकरण अवधारणा सहमति पत्रमा दुईटै नेताहरूले हस्ताक्षर गरेर सहमति पत्र साटासाट गर्ने काम भयो भने 20 गते, माघ 20 गते हामीले राष्ट्रिय सभागृहमा पत्रकार सम्मेलन गरेर दुईटै पार्टी एकीकरण भएको घोषणा गऱ्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी पनि नरहेर र प्रजातान्त्रिक पनि नरहेर हाम्रो पार्टी राप्रपा संयुक्त भयो। त्यसपछि पार्टीले विभिन्न किसिमका गतिविधि गरेका कुराहरू यहाँहरूले मिडिया मार्फत जान्नुभएकै छ। यहाँले चितवन जिल्लाको विषयमा कुरा गर्नुभयो। चितवन जिल्लाको विषयमा हामीले पार्टी एकीकरण भइसकेपछि, राप्रपा संयुक्त भइसकेपछि दुवै पार्टीका जिल्लामा कार्यरत दुवै पार्टीका जिल्ला कार्य समितिका साथीहरू क्षेत्रीय नगर हुँदै वडा तहका सम्मका साथीहरूलाई बोलाएर हामीले आम भेला गरायौँ। जुन बेलामा हाम्रा पार्टीका आदरणीय नेताहरू, पार्टीका अध्यक्ष दुवैजना पशुपति शमशेर जबराजी, डाक्टर प्रकाश चन्द्र लोहनीजीको उपस्थिति थियो, साथै अन्य केन्द्रीय गरिमामय नेताको उपस्थितिमा हामीले आमसभा सम्पन्न गर्ने कार्यक्रमहरू गऱ्यौँ। पहिलो कार्यक्रम। त्यस पछाडि हामीले चितवन जिल्लामा पार्टी एकीकरण भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी चितवन जिल्लाका अगुवा कार्यकर्ताहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको एकीकरणको आवश्यकता किन भन्ने विषयमा हामीले अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रम पनि सम्पन्न गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यहाँ हामीले करिब करिब 50 जना जिल्लाका पार्टीका अगुवा कार्यकर्ता ल्याएर प्रशिक्षण गर्ने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। त्यस पछाडि हामी जिल्लाका हरेक गतिविधिमा दुवै पार्टीका साथीहरूलाई राखेर हामीले कार्यक्रम गर्ने गरेका छौँ। पार्टीको नियमित बैठकहरू सञ्चालन गरिराखेका छौँ। कुनै पनि कार्यक्रममा दुवै तहका नेताहरूलाई, जिल्लाका दुवै तहका नेताहरूलाई छुटाउने हामीले गरेका छैनौँ। हामी सँगै हिँड्ने गरेका छौँ। प्राविधिक कारणले हाम्रो जिल्लामा समायोजन गर्न बाँकी छ, अरू सबै कुराहरू सिद्धिसकेको अवस्था छ। अहिले हामी चितवन जिल्लामा पार्टीको जनजागरण अभियानलाई लैजाने क्रममा छौँ र पार्टी जिल्ला कार्य समितिले हाम्रो बैठकलाई केवल जिल्ला कार्य समिति भरतपुरमा मात्र पार्टीको कार्यालयमा सीमित नराखेर हाम्रा नियमित बैठकहरूलाई मोबाइल बैठकमा परिणत गर्दै हामी 3वटा क्षेत्र अनि बाँकी 6वटै महानगरपालिका, नगरपालिका, गाउँपालिका गरेर 6वटैमा पार्टीको बैठकहरू लैजाने हामीले निर्णय गरेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
रुद्रजी, जस्तो माथि त नेताहरू मिल्नुभयो, पार्टी माथि त मिल्यो, एउटै संयुक्त पार्टी बन्यो। कहिलेकाहीँ पार्टी एकीकरणका प्रक्रियाहरूमा जिल्ला तहमा अझ त्यसभन्दा तल जाँदा भागबन्डा नमिल्ने, नेतृत्व कसले लिने भन्ने खालका समस्याहरू पनि देख्ने गरिन्छ। यहाँहरूको पार्टीको अवस्था चाहिँ के छ त्यो विषयमा र अधिवेशनै गरेर औपचारिक रूपमा नेतृत्व लिने तयारी के कस्तो छ यहाँहरूको?
अहिले यो विषयमा टिपिकल रूपमा मैले कुरा गर्दाखेरि हाम्रो अहिले एकीकरणको प्रक्रिया हो। अहिले हामी अधिवेशन गरेर नयाँ पार्टी जिल्ला नेतृत्व तयारी रहने परिस्थितिमा हामी छैनौँ। त्यो केन्द्रले त्यसको एउटा समय तालिका तोक्ला। त्यो समय तालिका तोकिसकेपछि केन्द्रको निर्देशन अनुसार पार्टीको फेरि नयाँ संरचना तयार गरेर पार्टी हजुरले भने जस्तो वडा तहदेखि नगर तहदेखि नयाँ कार्य समिति बनाएर जिल्ला कार्य समितिको अधिवेशन गर्ने कुरा आउला। तर अहिले चाहिँ हाम्रो कुरा भनेको दुईटा पार्टी एक भएको कारणले गर्दाखेरि दुईटा पार्टीलाई समायोजन गर्ने कुरा हो। त्यो समायोजन गर्ने कुरामा हाम्रो चितवन जिल्लामा विवाद छैन। चितवन जिल्लामा किन विवाद छैन भने यहाँलाई अवगत हुनुपर्छ, चितवन जिल्ला पहिलेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको सवालमा यो राप्रपा संयुक्त नै बलियो भएको जिल्ला हो। यसमा सङ्गठनमा हामी तीनवटा राप्रपा भन्दा हामी नै बलियो थियौँ।
प्रजातान्त्रिक धार बलियो थियो।
प्रजातान्त्रिक धार हाम्रै धार बलियो थियो। त्यस कारणले गर्दा खासै हामीलाई चितवन जिल्लामा पार्टी एकीकरण गर्न असहज महसुस छैन र हाम्रो सबै तहमा हामी सहमति, सहकार्य, सबैको सहअस्तित्व स्वीकार गरेर हामी कसैलाई पनि मिनिमाइज नगरिकन जसको right man, right time, right place, जसको जुन क्षमता र कार्यशैली छ उसलाई त्यही जिम्मेवारीमा राखेर हामी अगाडि बढ्दैछौँ भने त्यहाँ कसैले असन्तुष्ट गर्ने प्रश्न रहँदैन। हामीलाई नै कुर्सी चाहिन्छ, हामीलाई नै पार्टीको नेतृत्व चाहिन्छ भन्ने पक्षमा हामी उभिएका छैनौँ। हाम्रो के मान्यता छ भने जसको जे क्षमता छ उसलाई त्यही जिम्मेवारी दियो भने पार्टी सङ्गठन सुदृढीकरण र पार्टीलाई अगाडि बढाउन सजिलो हुन्छ भन्ने मान्यतामा हामी उभिएको कारणले गर्दाखेरि हामीलाई यहाँ पार्टी एकीकरण गर्न अप्ठ्यारो परेको परिस्थिति छैन।
रुद्रजी, जस्तो 46-47 साल यतादेखि यहाँहरूको पार्टीको सुरुवाती इतिहासतिर हामी फर्क्यौँ भने पनि पार्टी सङ्गठन बलियो तर पटक पटक टुटफुट हुने अनि समस्या देखिने, साना साना पार्टीहरू चोइटे पार्टीमा मूल पार्टी चाहिँ परिणत हुने र त्यसले गर्दा आम जनताहरूलाई पनि नैराश्यता हुने, आखिर जुन जोगी आए पनि कानै चिरेको त रहेछ नि, अरूभन्दा यो किन फरक भएर भन्ने त्यस्तो खालको म्यासेज चाहिँ जनतामा गइराखेको छ। अहिले पनि यहाँहरू राप्रपा संयुक्त एकतिर हुनुहुन्छ, राप्रपा भनेर कमल थापाले नेतृत्व गर्नुभएको अर्को राष्ट्रवादी प्रजातान्त्रिक शक्ति चाहिँ यहाँहरूभन्दा बाहिरै छ। अब यसरी राप्रपा, राप्रपा संयुक्त फरक फरक ढङ्गले फरक फरक शक्तिहरू बनेर करिब करिब एउटै मुद्दा लिएर जनताको माझमा जाँदा जनताले यसलाई त्यति रुचाइराखेका छैनन्। तपाईँहरू फेरि अझै ठुलो पार्टी बनाउनलाई त्यो राप्रपासँग पनि एकीकरण गर्ने सम्भावना छ कि छैन? के छ अहिलेको वस्तुगत अवस्था चाहिँ?
यहाँले यो हाम्रो पार्टीको विषयको जुन कुरा उठाउनु भयो, यो प्रश्न आम नेपाली जनता जो राष्ट्रवादी छन्, जो अहिले पनि हिन्दू धर्मको पक्षमा छन्, हामी हेर्नुहोस् नेपालमा 80% नेपालीहरू हिन्दू धर्मकै माहितीहरू छन्। त्यसमा पनि ओमकारको हिसाब गर्नुपर्छ भने यो 90 देखि 91% छ। ती नेपाली जनताहरू राष्ट्रिय प्रजातन्त्र पार्टी सबै पार्टीहरू हामी तिनवटा थियौँ, तिनवटाबाट हामी दुईवटा भयौँ। अब यो दुईवटाबाट पनि एउटा पार्टी भइदियोस् भन्ने हाम्रो पार्टी कार्यकर्तादेखि आम नेपाली जनताको चाहना हो।
यो नेपालको राष्ट्रवादी शक्तिको चाहना हो। त्यो चाहनाहरू हामीले पार्टी एकीकरण गर्न सकेका छैनौँ, त्यसको लागि हामीले जनतासँग क्षमा माग्नै पर्छ। विषय के छ भने एकीकरणको विषयको कुरा गर्नुभयो, हामी पटक पटक फुट्यौँ जुट्यौँ, यो कुरा यहाँले राखिसक्नु भएको छ। यो यथार्थ हो, यो रियालिटी हो, यो 12 बजेको घाम जस्तै हो। यसमा हामीले ढाँट्न छल्न जनतालाई मिल्दैन। जहाँनिर जनतालाई ढाँट्ने छल्ने कुरा हुन्छ त्यो भनेको अपराध हो। जनताले जुन चिज सफेद ढङ्गले देखेको छ त्यसलाई हामीले त्यही ढङ्गले राजनीतिक व्यक्तिहरूले विश्लेषण गर्न सक्नुपर्छ। त्यो हाम्रो धर्म हो। म यहाँ के जोड्न चाहन्छु भने हाम्रो कमजोरी हामी लुकाउने पक्षमा छैनौँ। त्यो हामीले नेपाली जनतामाथि गरेको अन्याय हो, त्यसबाट हामी सुध्रिनुपर्छ। त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त पनि सुध्रिनुपर्छ र राप्रपा पनि सुध्रिनुपर्छ। आम कार्यकर्ताको पनि भावना त्यही छ, दुवैतर्फको कार्यकर्ताको भावना पनि त्यही छ। आम नेपाली जनताको भावना पनि राष्ट्रिय प्रजातन्त्र पार्टी मिल्यो भने यो मुलुकमा एउटा राष्ट्रवादी तागत र एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको प्रादुर्भाव हुन्थ्यो भन्ने नेपाली जनताको चाहना छ। त्यो नेपाली जनताको चाहनालाई हामीले मिट गर्न सकिराखेका छैनौँ। यतिखेर हामीले त्यो नेपाली जनताको चाहनालाई मिस गरिराखेका छौँ। गर्नुपर्ने थियो मिट, तर हामी मिस गरिराखेका छौँ। त्यो मिस गर्नुहुन्न भनेर म तपाईँको यस लोकप्रिय मिडिया मार्फत म मेरा अग्रज नेताहरूलाई म सविनय अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यस कुरालाई विलम्ब नगर्नुहोस्। किनभने हामीले एउटै म्यासेज बोकेका छौँ, हाम्रो राजनीतिक एजेन्डा एउटै छ। हिजो केही फरक थियो, आज त हाम्रो एउटै राजनीतिक एजेन्डा छ। हामी राष्ट्रियताको कुरा गरिरहेका छौँ, प्रजातन्त्रको कुरा गरिरहेका छौँ, आर्थिक उदारीकरणको कुरा हामी गरिरहेका छौँ। आज आएर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले राज संस्थाको कुरा उठाइराखेको छ, फेरि राजतन्त्रको चाहिँ होइन। यहाँले विचार गर्नुपर्ने कुरा के छ भने राजतन्त्र र राज संस्था फरक फरक विषयवस्तु हुन्। हामीले राज संस्थाको कुरा उठाइराखेका छौँ। हामीले धार्मिक स्वतन्त्रता सहितको सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर मुद्दा उठाइराखेका छौँ। जुन मुद्दा हामीले उठाएका छौँ त्यही मुद्दा राप्रपाका हाम्रा आदरणीय नेताजन र कार्यकर्ताले पनि उठाइराखेको परिस्थिति छ। आज एउटै मुद्दा उठाएर दुईटा पार्टी बसिरहँदाखेरि नेपाली जनताको शङ्काको घेरामा हामी परिराखेका छौँ। यिनीहरूको के स्वार्थ छ? मुद्दा एउटै छ, एउटै मुद्दा हुँदा पनि यिनीहरू एकीकरण हुन नसक्नुको पछाडि स्वार्थ के हो भनेर नेपाली जनताले हामीलाई आशंका गरिरहेको अवस्था छ। त्यो आशंका गर्ने अवस्था हामीले दिनु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त जहिले पनि पार्टी एकताको पक्षमा आफ्नो ढोकालाई ओपन राखेको छ। हामीले काहीँ अवरोध खडा गरेको छैन। मैले यहाँलाई निवेदन गर्नुपर्छ, अझ हाम्रो पार्टीको नेतृत्व भनेको अहिले पशुपति शमशेर जबराजी र डाक्टर प्रकाश चन्द्र लोहनीजीले गर्नुभएको छ। पशुपति शमशेर जबराजीको उहाँको व्यक्तिगत विषयमा कुरा गर्ने हो भने उहाँले पार्टी एकताको लागि बारम्बार आफ्नो पद त्याग गरिराखेको व्यक्ति हो। उहाँले हिजो सूर्यबहादुर थापासँग राप्रपा र जनशक्ति एकता हुँदा पनि आफ्नो पदलाई त्याग गर्नुभयो, पार्टी अध्यक्ष खोज्नु भएन, आफ्नो पदलाई त्यागमा राखेर पार्टी एकीकरणको विषय टुङ्गाउनु भयो। त्यसपछि हामी फेरि राप्रपा नेपाल र राप्रपा एकीकरण भयौँ। हाम्रो भृकुटी मण्डपमा ऐतिहासिक एकता अधिवेशन सम्पन्न गरेको कुरा यहाँहरूको मिडिया, सारा मिडियाहरूले तपाईँको त्यसलाई कभरेज गरेको छ। त्यसमा पनि उहाँले सौहार्दपूर्ण तरिकाले आफू पार्टीको अभिभावक भएर पार्टीको एक्जिक्युटिभ अध्यक्षमा कमल थापाजीलाई उहाँले समर्थन गर्नुभयो। हामीसँग त पार्टी एकताको लागि, देश र जनताको लागि बारम्बार त्याग गरेका नेताहरू छन् भने अब पार्टी एकताको लागि हामीबाट कुनै कसुर बाँकी रहला जस्तो मलाई लागेको छैन। र हिजो हामीले कमल थापालाई पनि पार्टी नेता मानेको हो, राप्रपाका साथीहरूले पनि पशुपति र डाक्टर प्रकाश चन्द्र लोहनीजीलाई नेता मानेको हो। हिजो हामी एक ठाउँमा बसेको हो, फेरि एक ठाउँमा जुट्नको लागि हामी कुनै आपत्ति मान्नुपर्ने परिस्थिति छैन। र मलाई जहाँसम्म लाग्छ यो वार्ताको ढोका बन्द भएको छैन। अहिले हामी दुइटै पार्टीहरू आफ्नो कार्यक्रममा व्यस्त छौँ, उहाँहरू पनि अब आफ्नो पार्टीको कार्यक्रम लिएर हिँडिराख्नु भएको छ।
रुद्रजी, आउँदो चुनावसम्ममा यहाँहरूको पार्टी एकता होस्, ठुलो पार्टी बनोस्, त्यसका लागि शुभकामना। अर्को एउटा जिज्ञासा नि मेरो, जस्तो यहाँले अघि पनि भन्नुभयो, कुनै न कुनै हिसाबले नेपालको राष्ट्रियतासँग राज संस्था जोडिएको छ र त्यसले गर्दा भलै सिम्बोलिक किन नहोस् तर राज संस्थाको अपरिहार्यता छ भनेर यहाँहरू लडिरहनु भएको छ। त्यसै गरी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल पनि आजको आवश्यकता हो है भनेर यहाँहरूले भनिरहनु भएको छ। अब संविधानमै धर्मनिरपेक्षता लेखिया छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर नेपाललाई भनिया छ। अब फेरि यो राज संस्था फर्किने या हिन्दू राष्ट्र नेपाल बन्ने सम्भावना त्यस्तो छ र भने?
यता सुन्नुहोस्, राजनीति भनेको सम्भावनाको खेती हो। यहाँहरूले विश्वको अधिकांश मुलुकको इतिहास पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जुन देशमा राजा फैलिएको थियो त्यो देशमा पछि फेरि राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि राष्ट्र संस्थाहरू लिएर आएर त्यहाँका जनताले राखेको अवस्थाहरू विश्व सामु त्यो इतिहासहरू हाम्रो अगाडि खडा छ। त्यो राजनीतिमा सम्भावनाको खेती शून्य हुँदैन। त्यसले गर्दा नेपालमा पनि त्यो विषय शून्य होला भन्ने मलाई लाग्दैन। अहिले तपाईँले देख्दै जानु भएको छ, हिजोको राज संस्था आज जनताको बिचमा कति पपुलर भएको छ त्यो नेपाली जनताले महसुस गर्ने कुरा हो, मैले व्यक्त गरिराख्न जरुरत छैन। अब हामीले, म तपाईँलाई स्मरण गराउन चाहन्छु, हामी किन हामीले 2072 सालको संविधानमै टेकेर त्यो संविधानलाई परिमार्जन गर्ने हो। हामी संविधान विरोधी होइन। हामीले संविधानलाई क्र्याप झ्याप बनाएर हामीले कुनै चिज ल्याएर राख्ने होइन। हामी संविधानले दिएको अधिकारलाई प्रयोग गरेर, 2072 सालले दिएको संविधानलाई प्रयोग गरेर हामीले हाम्रा मुद्दाहरूलाई संशोधन गर्ने हो। हेर्नुहोस्, यो संविधान भनेको ब्रह्माजीको वेदबाट निक्लेको, मुखबाट निक्लेको वेद होइन, जहाँ एउटा हरफ एउटा मात्रा पनि काहीँ केरमेर गर्न नपरोस्। यो संविधान भनेको त हामीले भनिराखेका छौँ, यो गतिशील दस्तावेज हो। ए बाबा, यो मुलुकमा तपाईँको सुरुवात भएदेखि नेपालमा धेरै संविधानहरू बने, धेरै संविधानहरू परिवर्तन भए। हिजो 30 वर्ष पञ्चायतकालमा पनि संविधान थियो, संविधान अनुसारै मुलुक चलेको थियो। त्यसपछि हामीले त्यो संविधानले हामीलाई काम गरेन, त्यो शासकीय पद्धतिले हामीलाई काम गरेन भनेर हामीले 2046 सालमा आन्दोलन गऱ्यौँ। फेरि 2047 सालमा संविधान निर्माण गऱ्यौँ। 2047 सालको संविधानलाई हामीले विश्वकै सर्वोत्कृष्ट संविधान भनेर हामीले घोषणा गरे होइन र? त्यो त हामीले भनेकै हो। तर 2047 सालको संविधानलाई पनि पछि नेपाली समाजले स्वीकार गरेन र फेरि 2072 सालमा हामीले अर्को 63 सालमा अन्तरिम संविधान बनायौँ। 2072 सालमा त हामीले संविधान बनाएरै छोड्यौँ भने यो संविधान भनेको त एउटा गतिशील दस्तावेज हो, यो वेद होइन, एउटा गतिशील दस्तावेज हो। समय यो समाज जसरी रूपान्तरित हुन्छ त्यही ढङ्गले हाम्रा संविधानका कुराहरू पनि रूपान्तरित हुन्छन्। म तपाईँलाई निवेदन गर्न चाहन्छु, 2072 सालको संविधान बनिसकेपछि पनि हामीले त्यो संविधानमाथि कतिचोटि संशोधन गऱ्यौँ।
अब यहाँको विचारलाई यसरी सारांशमा बुझौँ कि हिजो बहुदलीय राज संस्था थियो, जनताले गणतन्त्र चाहे अथवा लोकतन्त्र चाहे आयो, फेरि यदि जनताले चाहिँ लोकतन्त्र या गणतन्त्र भन्दा राज संस्थालाई नै ल्याउन चाहे अथवा हिन्दू राष्ट्र फेरि चाहिन्छ भनेर जनताले चाहे भने त्यो सम्भव छ भन्न खोजिरहनु भएको छ।
हो, हेर्नुहोस्, हाम्रो संविधानमै लेखेको छ, संविधानकै पहिले प्रस्तावनामा के लेखेको छ भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपाली जनता सार्वभौम सम्पन्न हो। त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले गरेको आदेश निर्णय नै त्यो नेपाली जनताको निर्णय हो। र मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामीले संविधानमा दिएकै अधिकारलाई उपयोग गरेर ती टेकेर फेरि यहाँनिर कुरा आउला, राप्रपा संविधान विरोधी हो कि होइन? राप्रपा 2072 सालको संविधान विरोधी छैन। यो संविधानलाई, संविधानका केही बुँदाहरूमा हाम्रो हिजो पनि हामीले संविधान सभामा आफ्ना मुद्दाहरू दर्ज गरेका हौँ। होला, हाम्रो आवाज त्यतिखेर सानो भयो, सानो आवाजलाई सुन्ने काम भएन। हिजो पनि हामीले संविधान सभाको त्यस भवनभित्र 91% ओमकार परिवार रहेको यो मुलुक धर्मनिरपेक्ष हुन सक्दैन। यसमा एउटा पहिचानको लागि पनि, आइडेन्टिटीको लागि पनि यो यसलाई धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गरिनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यति बेला पनि, प्रजातान्त्रिकले त्यति बेला पनि आफ्नो मुद्दालाई त, राजनीतिक मुद्दालाई त त्यहाँ दर्ज गरेको अवस्था छ। हामीले छोडेको छैनौँ कहिले पनि।
अब यहीँनिर मलाई एउटा प्रसङ्ग जोड्न मन लागिहाल्यो रुद्रजी। भारतीय राजनीतिलाई अहिले हामीले हेऱ्यौँ भने भाजपा निकै बलियो बनेर उदायो। नरेन्द्र मोदी योभन्दा अघिल्लो पटकभन्दा पनि झन बढी लोकप्रिय मतको साथमा आउनुभयो। अब उहाँले भारतीय राजनीति या भारतीय सरकारको नेतृत्व गरिरहँदा, उहाँ प्रधानमन्त्री बनिरहँदा यसले नेपाललाई पनि एउटा खालको प्रभाव पार्दछ अथवा त्यसबाट जाने एउटा खालको पोजिटिभ भाइब्स चाहिँ छ है, अब नेपालमा केही होला जस्तो छ, अब नेपाल फेरि हिन्दू राष्ट्र बन्छ, त्यसका लागि भारतीय राजनीतिको पनि प्रभाव पर्छ भनेर भनिएको छ। तपाईँहरूको पार्टीलाई के लाग्छ कि नरेन्द्र मोदी बलियो बनेर दोस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा त्यसले नेपाली राजनीतिलाई प्रभावित पार्ने या फेरि यहाँ हिन्दू राष्ट्र बन्ने, राजतन्त्र फर्कने केही सम्भावना छ?
अब हेर्नुहोस्, म यो विषयमा यहाँसँग कसरी प्रस्तुत हुँ। हामी वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो निर्णय हाम्रै मुलुकबाट हुनुपर्छ भनेर आवाज उठाउने पार्टी हो। हामी राष्ट्रियता, हाम्रो राष्ट्रियतालाई कमजोर गर्नु हुँदैन। हामी नेपाली हाम्रो मुद्दामा होला हाम्रा पार्टी फरक होलान्, हाम्रा विचार फरक होलान्, हाम्रा मुद्दा फरक होलान्। यी पार्टी अलग अलग हुँदा, विचार अलग अलग हुँदा, मुद्दा अलग हुँदा, अलग अलग हुँदा पनि त्यो विषयको निर्णय नेपालीले नै गर्नुपर्छ र नेपालमै बसेर गर्नुपर्छ। त्यो हाम्रो राष्ट्रवाद हो भनेर त्यो राष्ट्रियताको मुद्दा उठाउने पार्टी हामी हौँ।
मैले सामान्य इन्फ्लुएन्सको मात्रै कुरा गरेको, त्यसले प्रत्यक्ष वा परोक्ष रूपमा नेपाली राजनीतिलाई कहीँ कतै टच गर्छ कि गर्दैन भन्ने मात्र मेरो जिज्ञासा यहाँलाई।
अब त्यसको सेन्टिमेन्टहरू काहीँ कतै अब त्यहाँ इन्डियामा तपाईँको भाजपाले नेतृत्व गरेको एनडिएले जित्दाखेरि, गठबन्धनले जित्दाखेरि अब ऊ पनि एउटा हिन्दूको नारा लगाएर हिँडेको पार्टी त्यहाँ आउँदाखेरि त्यसको प्रभाव नेपाली जनतालाई जाने मेसेज आफ्नै ढङ्गले होला। नेपाली जनताले अहिले त यो विषयमा जब त्यहाँको निर्वाचन सम्पन्न भयो, जब मोदी फेरि दोस्रो टर्मको लागि पहिलो टर्मको भन्दा पनि शक्तिशाली भएर तपाईँको इन्डियाको बागडोर, राज्य सत्ता बागडोर राख्न सफल भए, त्यसपछि त अहिले सामान्य नेपाली जनतामा पनि एउटा चिया पसलदेखि एउटा साधारण समारोहमा पनि यो विषयमा चर्चा परिचर्चा हुने गरेको छ। राजनीतिक ढङ्गले पनि हाम्रा राजनीतिक विश्लेषकहरूले, राष्ट्रिय स्तरका विश्लेषकहरूले त्यसको प्रभाव के रहन्छ भनेर यो विषयमा चर्चा परिचर्चा भइगएको कुरा हो। तर पनि मैले के जोड्न खोजेँ भने होला त्यसको केही प्रभावहरू, किनभने अब त्यहाँ ठुलो हावा आउँदाखेरि त्यसको केही धक्का यतातिर पर्नु त्यो स्वाभाविक हो, त्यो पर्ला। जनताले के पर्ला भन्दा ओहो त्यहाँ एउटा हिन्दूवादी पार्टीको सरकार आयो, अब हामीले नेपालमा पनि एउटा हिन्दूवादी, हामी हिन्दू भएको मुलुक, विश्वको हामी पहिला त एकमात्र हिन्दू राष्ट्र थियो नि, एकमात्र हिन्दू राष्ट्रको भएको मुलुक, नेपाली जनतालाई तपाईँको नेपाली जनताको जनमत नलिकन धर्मनिरपेक्ष बनाइदिएको छ। म यही तपाईँ हजुरसँग निवेदन गर्न खोजेँ, तपाईँको टिभी मार्फत म नेपाली जनतासँग मैले यो एउटा म केही कुरा राख्न चाहेँ। हेर्नुहोस्, 2062-63 सालको आन्दोलन यहाँले पनि देख्नुभयो होला, सारा नेपाली जनताले देखेको छ। तपाईँ नेपाली जनतासँग यो प्रश्न गर्नुहोस्, जुन प्रश्न मसँग गरिराख्नु भएको छ यो प्रश्न नेपाली जनतासँग गर्न पर्ने प्रश्न हो। हामी त राजनीतिक रूपले एउटा मुद्दा उठाएर हिँडेको पार्टी। आम नेपाली जनता के भन्छ, हिजो 62-63 को आन्दोलनमा धर्मनिरपेक्षको मुद्दा नेपाली जनताले पब्लिकबाट आवाज उठेको थियो कि थिएन आन्दोलनमा? मलाई लाग्छ त्यो आन्दोलनमा त काहीँ उठेन। संहिताको मुद्दा उठेको थियो कि थिएन? त्यो काहीँ उठेन। अनि गणतन्त्रको मुद्दा उठेको कि उठेन? त्यो मुद्दा पनि काहीँ उठेन। अब म 12 बुँदे विस्तृत शान्ति सम्झौताको कुरा गर्छु कि मैले अध्ययन गर्न भुलेर हो कि छोडेर हो कि 12 बुँदे विस्तृत शान्ति सम्झौतामा पनि मैले काहीँ कति त्यो मुद्दाको विषयमा मैले उठेको देखाएको छैन। उठेको थियो के भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य गरी संसदीय व्यवस्थाको पुनर्बहालीको माग भएको थियो। यहाँ त जुन मुद्दा नेपाली जनताले उठाएकै थिएन,
हाउसमा त्यसलाई प्रस्तावको रूपमा ल्याइयो, पर ताली पिटेर पास गरियो।
पास गर्यो। त्यो पनि केही नेताहरूले, सबैलाई त्यहाँको पार्लियामेन्टको सबैलाई नभनौँ, त्यहाँ त ताली पिट्न लगाइयो, ल ताली पिट भनेर ताली पिट्न लगाइयो। ताली पिटेको आधारमा नेपाली जनताको म्यान्डेट नलिकन त्यो विषयमा, त्यत्रो राष्ट्रिय मुद्दाको विषयमा नेपाली जनतासँग जनमत लिन जरुरी थिएन। आज हिजो नेपाली जनतासँग जनमत लिएर धर्मनिरपेक्ष घोषणा गरेको भए, नेपाली जनतासँग जनमत लिएर संहिताको विषयमा कदम चालेको भए, नेपाली जनतासँग जनमत लिएर गणतन्त्रको विषयमा कदम चालेको भए यो मुद्दा आज उठाइराख्न पनि जरुरत थिएन। किनभने सार्वभौम सत्ता सम्पन्न जनताले गरेको निर्णय मान्न हामी सबै बाध्य हुने थियौँ। यो त आन्दोलनमै नउठेको मुद्दा, नेपाली जनताले पब्लिक नउठाएकै मुद्दाहरू कहाँबाट आएर त्यहाँभित्र पस्यो? त्यो कतिपय त पार्टीका ठुला नेताहरू पनि चकित छन्। आज हिन्दू राष्ट्रको विषयमा हेर्नुहोस्, काङ्ग्रेसमा नि कुरा उठिराखेको छ, यहाँलाई थाहा पाउनु भयो होला। कतै कतै काङ्ग्रेसका नेताहरूले पनि कतै कतै त्यो विषयमा कुरा उठाइराखेको मैले देखेको छु क्या। यो त आम नेपाली जनताको भोइस हो। म हेर्नुहोस्, हामी काङ्ग्रेसका साथीहरूसँग हाम्रो सत्सङ्ग हुन्छ, अब नेपाल कम्युनिस्ट पार्टीका साथीहरू पनि वामपन्थी साथीहरूसँग सत्सङ्ग हुन्छ। कुरा गर्दाखेरि राज संस्थाको विषयमा चाहिँ कुरा नगरौँ, तर हिन्दू राष्ट्रको विषयमा कुरा गर्दाखेरि उहाँहरू पनि के भन्ने गर्नुभएको छ भने यो कहाँबाट आयो, कहाँबाट आयो, यो त चाहनै थिएन।
ओके, हामी अब कार्यक्रमको अलि अन्त्य अन्त्यतिर पनि छौँ। मेरो एउटा जिज्ञासा यहाँलाई कि मुलुकमा वामपन्थी धारको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायतका केही शक्तिहरू छन्, लोकतान्त्रिक धारको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस छँदैछ, अरू पनि केही राजनीतिक दलहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी या भनौँ प्रजातान्त्रिक धारका राष्ट्रवादी शक्तिहरू राप्रपा संयुक्तको खास आवश्यकता चाहिँ किन रहेछ, आम दर्शकले बुझ्ने गरी भनिदिनुहोस्।
अब यता सुन्नुहोस्, यहाँले बहुत यो जनतालाई, यो बहुत जनतालाई, हाम्रो नेपाली दाजुभाइहरूलाई यो पस्किन पर्ने प्रश्न गर्नुभएको छ। किनभने मलाई लाग्छ यहाँको प्रश्न एउटा 50-60 वर्षको प्रजातान्त्रिक अभ्यास गरिराखेको पार्टी नेपाली काङ्ग्रेस, अर्को 2006 सालदेखि तपाईँको नेपाली जनताको जनजीविकाको विषयमा, भोको पेट र नाङ्गो आङको विषयमा, खाली खुट्टाको विषयमा आवाज उठाइराखेको अर्को वामपन्थी पार्टीहरू हुँदाहुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता र अपरिहार्यता किन भनेर यहाँले क्वेसन गर्न खोजेको जस्तो मलाई लाग्यो। हेर्नुहोस्, यो विषयमा म के निवेदन गर्न चाहन्छु तपाईँको मिडिया मार्फत हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने, बुवा मुवालाई, हामीले समुन्नत नेपाल र सुखी नेपालीको लागि मुलुकमा धेरै राजनीतिक परिवर्तनहरू गर्यौँ। यहाँलाई थाहै छ, 2007 सालमा हामीले क्रान्ति गऱ्यौँ, 104 वर्ष राणा शासन फ्याल्यौँ, त्यसपछि 2046 सालको आन्दोलनको कुरा गऱ्यौँ, 30 वर्ष पञ्चायती शासन फ्याल्यौँ, त्यसपछि हामीले 2047 सालमा विश्वको उत्कृष्ट संविधान नेपालको भनेर घोषणा गऱ्यौँ, राज्यको सत्ता र बागडोर सञ्चालन गऱ्यौँ, तैपनि नेपाली जनताले मानेन। 2062-63 सालको आन्दोलन गऱ्यौँ, त्यही बेलामा मुलुकमा 10 वर्ष सशस्त्र जनयुद्ध भयो हो। फेरि हामीले 2063 सालमा एउटा शासकीय स्वरूपमा परिवर्तन गऱ्यौँ। नेपाली जनताले पायो कि हामीले पद्धतिको परिवर्तन गऱ्यौँ, प्रवृत्तिको परिवर्तन भएको छैन। पद्धतिको मात्र परिवर्तन भएर हुँदो रहेछ मुलुकको विकास। हेर्नुहोस्, त्यो पार्टीको नेतृत्वले नै नेतृत्व वर्गको प्रवृत्तिको पनि परिवर्तन हुनुपर्ने रहेछ। हामीले पद्धतिको मात्रै परिवर्तन गऱ्यौँ, प्रवृत्ति हाम्रो एउटै रह्यो भन्ने गरिन्छ नि। बोतल फरक भयो त बोतलभित्र रहने पानी एकै प्रकारको रह्यो। यी तिनटै आन्दोलनबाट हामीले प्राप्त गरेको शासकीय परिवर्तन हो। हाम्रो जनजीविकाको पक्षमा पनि कुनै कुराहरू उठेनन्। हेर्नुहोस्, देशमा भ्रष्टाचार बढ्यो, नातावाद बढ्यो, कृपावाद बढ्यो, दण्डहीनता बढ्यो। हामी हाम्रो निर्णयहरू, मैले अघि नै भने, हाम्रो निर्णयहरू हामी सिंहदरबारबाट नगरेर कसैको सिग्नलहरू हामी ग्रिन सिग्नलहरू हेर्न थाल्यौँ, हाम्रा निर्णयहरूमा बाहिरी प्रभाव पर्न थाल्यो, नेपालको राष्ट्रियता कमजोर हुँदै गयो। त्यो अवस्थामा नेपाल र नेपाली जनताको राष्ट्रियताको पक्षमा आवाज उठाउने र एउटा प्रजा दलियो बलियो दरिलो एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको अपरिहार्यता देखेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको गठन गरेको। यो रहरले होइन। फेरि यहाँलाई म निवेदन गर्न चाहन्छु, हामीले बदमास गरेर त्यो बदमासको झुन्डहरू बस्नको लागि एउटा झुन्ड बनाएको होइन राप्रपा बनेको। हामीले काङ्ग्रेसले लिन नखोजेर हामीले राप्रपाको एउटा झुन्ड बनाएको होइन। म हजुरलाई निवेदन गरौँ, आज हाम्रा साथीहरू हिजो पञ्चायतकालमा राजनीति गरेका साथीहरू आज कोही कम्युनिस्टमा छन्, कोही काङ्ग्रेसमा छन्। त्यहाँ हामी चाहिँ त्यहाँ नअटाएको गरेको होइन।
त्यो त अवसरवाद भयो होइन?
त्यो अवसरवाद हो। हामीले त एउटा बलियो राष्ट्रवादी तागत यो मुलुकको राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको लागि हाम्रो वीर वीराङ्गनाहरूको गाथालाई हाम्रो दर सन्ततिसम्म पुर्याउनको लागि, हेरो इतिहासमा भारत हामीभन्दा कति शक्तिशाली छ, कति सामरिकले कति अगाडि बढेको छ, ऊ तपाईँको पराधीन भयो। हामी इतिहासमा पराधीन सानो भए पनि इतिहासमा पराधीन नभएको हाम्रो वीर गाथा छ। त्यो हाम्रो राष्ट्रियता हो। त्यो राष्ट्रियतालाई कमजोर गर्नुहुन्न भनेर काहीँ कतैबाट त्यो राष्ट्रियतामाथि आँच आयो भने त्यसको विषयमा पहरेदार गर्नुपर्छ भनेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको गठन गरेका हौँ। अघि नै मैले अघि नै एउटा कुरा भन्नु थियो, तपाईँले एकताको विषयमा कुरा गरिराख्नु भएको थियो। यो हाम्रो एकता भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त र अब राप्रपासँगको मात्र एकताको कुरा होइन। हामीले यो एकतालाई बृहत रूपमा हामीले सोचिराखेका छौँ। हामीले नेपालका सम्पूर्ण राष्ट्रवादी तागतहरू एक हुनुपर्छ यो मुलुकको संरक्षणको लागि, यो मुलुकको विकासको लागि, समुन्नत नेपाल र सुखी नेपालीको लागि सबै राष्ट्रवादी तागत एक हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी एकताको क्रममा अन्य राष्ट्रवादी शक्तिहरूसँग पनि हाम्रो एकताको कुरोको सूत्रधार अब पुग्छ।
हस्, यो निकै महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद छ। सोध्नुपर्ने र बुझ्नुपर्ने कुराहरू अझ धेरै हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दा हामीले यसलाई लम्ब्याउन सकेनौँ। अर्को बसाइमा फेरि हामी अर्को संवाद गर्नेछौँ। आजका लागि धन्यवाद यहाँलाई।
म यहाँको यस लोकप्रिय टिभी र लोकप्रिय यो यहाँको कालिका बहस कार्यक्रमलाई पुनः धन्यवाद दिँदै, जुन हाम्रो पार्टीको जिल्लाको समग्र हाम्रो पार्टीको एउटा विचार राख्ने समयको जुन संयोजन गरिदिनु भयो, यो समयको संयोजन गरिदिनु भएकोमा म मुकुन्दजी तपाईँलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, समादरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राप्रपा संयुक्तका केन्द्रीय प्रशिक्षक तथा चितवन जिल्ला कार्य समितिका उपाध्यक्ष रुद्रप्रसाद ढकाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम कालिका बहसको आजका लागि निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला कालिका एचडी टेलिभिजन। यान्त्रिक कक्षका सम्पूर्ण सहकर्मीहरूसहित आजका हाम्रा अतिथिसँगै म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।